नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, तपाईले लोकसेवा ज्ञान युट्युब च्यानलमा आजदेखि लाेकसेवा सामान्य ज्ञान श्रृङ्खलाहरू हेर्न सक्नुहुनेछ, जुन लाेकसेवा सामान्य ज्ञान श्रृङ्खलाको भाग 1, 2, 3 गरेर त्यसै गरेर हामीले चाहिँ अपलोड गर्दै जानेछौँ। जुन जहाँनिर चाहिँ तपाईले के पढ्न पाउनुहुन्छ भने सम्पूर्ण लोकसेवा तयारीको लागि तपाई चाहे संस्थानहरूको तयारी गरिरहनु भएको छ, चाहे खर्दा नासु अफिसरको तयारी गरिरहनु भएको छ, जसको पनि जसले जे जसको तयारी गरेर बसिरहनु भएको छ सबैजनालाई उपयोगी हुने श्रृङ्खला चाहिँ प्रस्तुत गर्न लागिरहेका छौँ। साथीहरू, तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गराउन नबिर्सिनुहोला, जसले गर्दा चाहिँ लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि लोकसेवा ज्ञान सर्च गरेर फलो गर्न सक्नुहुनेछ भने हाम्रो फेसबुक पेज लोकसेवा ज्ञान.com सर्च गरेर तपाईँहरूले हामीलाई फेसबुकमा पनि लाइक गर्न सक्नुहुनेछ। त्यसै हाम्रो एप्लिकेसन लोकसेवा ज्ञानलाई चाहिँ तपाईँले गुगल प्ले स्टोरमा गएर डाउनलोड गरेर थप विषयवस्तुहरू त्यहाँबाट पनि पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि आउँछौँ आजको विषयतर्फ। विश्वकै सबैभन्दा सानो मुद्रा जावा निकाल्ने राजा को हुन् त? जयप्रकाश मल्ल। वर्ल्ड रेकर्ड राख्ने पहिलो राजा पनि हुन् नेपालको चाहिँ। योभन्दा पहिलाका कुनै पनि राजाहरूको वर्ल्ड रेकर्ड छैन। जयप्रकाश मल्लले चाहिँ सबैभन्दा सानो मुद्रा निकालेर चाहिँ वर्ल्ड रेकर्ड पनि राखे। अहिलेसम्म पनि विश्वकै सबैभन्दा सानो मुद्रा जावा रहेको छ। कवि चूडामणि सम्राट भनी कसलाई चिनिन्छ? भूपतिन्द्र मल्ललाई। भूपतिन्द्र मल्ललाई कवि चूडामणि सम्राट, नेपालको इतिहासमा कवि चूडामणि सम्राट भनेर कसलाई चिनिन्छ त? भूपतिन्द्र मल्ललाई। त्यस्तै रानीपोखरीको पुरानो नाम के हो? विष्णु तीर्थ। रानीपोखरी भनेर चाहिँ रानीपोखरीको निर्माण चाहिँ प्रताप मल्लले गरे। रानीपोखरीको बारेमा त सबैलाई थाहा छ, तर रानीपोखरीको पुरानो नाम चाहिँ के हो त? त्यो चाहिँ धेरैलाई थाहा नहुन सक्छ। विष्णु तीर्थ रानीपोखरीको चाहिँ पुरानो नाम हो। त्यस्तै गोर्खाका राजा रामशाहसँग व्यापारिक सन्धि अथवा सम्बन्ध कायम गर्ने राजा चाहिँ को हुन् त? जुन व्यापारिक सम्बन्ध कायम गर्ने, त्योभन्दा पहिला चाहिँ गोर्खाका राजासँग उपत्यकाका कुनै पनि राजाहरू अथवा अरूले चाहिँ सन्धि सम्झौता गरेका थिएनन्। त्यसै गोर्खाका राजा रामशाहसँग चाहिँ व्यापारिक सन्धि अथवा सम्बन्ध कायम गर्ने राजा चाहिँ को थिए त? सिद्धि नरसिंह मल्ल, उनी पाटनका राजा थिए। त्यसै कार्तिक नाचको प्रचलन कसले चलाएका हुन् त? सिद्धि नरसिंह मल्लले। कार्तिक नाचको बारेमा लेख्नुहोस् भनेर योभन्दा पहिला पनि लोकसेवामा सोधिसकेको प्रश्न हो। कार्तिक नाचको प्रचलन सिद्धि नरसिंह मल्लले चलाएका हुन्। त्यस्तै पशुपतिको मन्दिर छेउमा रहेको लव र कुशको मन्दिर चाहिँ कसले बनाएका हुन् त? जयस्थिति मल्ल। त्यस्तै प्रजाले खाएपछि मात्र खाने राजा भनेर चाहिँ कुन राजालाई चिनिन्छ त? महेन्द्र मल्ल। प्रजाले खाएपछि मात्र खाने राजा भनेर नेपालका कुन राजालाई चिनिन्छ त? महेन्द्र मल्ललाई चिनिन्छ। त्यस्तै कान्तिपुरका अन्तिम मल्ल राजा को हुन् त? जयप्रकाश मल्ल। जयप्रकाश मल्ल कान्तिपुरका अन्तिम मल्ल राजा हुन्। पृथ्वीनारायण शाहसँग चाहिँ छाता र जुत्ता माग्ने राजा को हुन् त? जयप्रकाश मल्ल, जुन चाहिँ कान्तिपुरका अन्तिम मल्ल राजा हुन्। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात चाहिँ कसले गरे त? जयस्थिति मल्लले। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा चाहिँ को हुन् त? जयस्थिति मल्ल हुन्। नेपालमा सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात जयस्थिति मल्लले गरेका थिए। त्यस्तै सिद्धि नरसिंह मल्ल पछि पाटनका राजा चाहिँ को भए त? निवास मल्ल। जयस्थिति मल्लले कस्तो प्रकारको विवाहलाई चाहिँ अनुलोम विवाह मानेका छन्? भनेको जयस्थिति मल्लले विभिन्न वर्गहरू विभिन्न कुराहरूको वर्गीकरण गरेका थिए, जसमा चाहिँ उनले विवाहलाई पनि दुई प्रकारमा वर्गीकरण गरेका थिए, एउटा अनुलोम विवाह र अर्को चाहिँ प्रतिलोम विवाह। जयस्थिति मल्लको अनुसार चाहिँ अनुलोम विवाह भनेको कस्तो विवाहलाई भनेका छन् त? तल्लो जातकी स्त्री र माथिल्लो जातको पुरुष बीच हुने विवाह। यो नझुक्किनु होला, त्यसकारण मैले एकै ठाउँमा राखेको छु यो विषयलाई। अनि प्रतिलोम विवाह भनेको चाहिँ कस्तो विवाहलाई मानेका थिए अथवा कस्तो विवाहलाई भनेका थिए त? उनले चाहिँ तल्लो जातको पुरुष र माथिल्लो जातको महिला बीच हुने विवाह। तल्लो जातको महिला अथवा स्त्री र माथिल्लो जातको पुरुषहरू बीच हुने विवाहलाई चाहिँ अनुलोम विवाह। त्यस्तै तल्लो जातको पुरुष र माथिल्लो जातको महिला बीच हुने विवाहलाई चाहिँ के विवाह त? प्रतिलोम विवाह बनेका थिए। त्यसरी वर्गीकरण गरेका थिए। त्यस्तै संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार को हुन्? यक्ष मल्ल। संहिता पाठ नामक ग्रन्थ कुन राजाले लेखेका थिए त? यक्ष मल्लले लेखेका थिए। त्यस्तै काल भैरवलाई हँसाउने राजा चाहिँ प्रताप मल्ल हुन्। काल भैरवलाई हँसाउने राजा भनेर कुन राजालाई चिनिन्छ त? प्रताप मल्ललाई चिनिन्छ। त्यस्तै सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन् त? योग नरेन्द्र मल्ल। योग नरेन्द्र मल्ल तमाखुमा विष मिलाएर षड्यन्त्रपूर्वक मारिने राजा योग नरेन्द्र मल्ललाई चाहिँ सैनिक बहादुरी देखाउनेलाई चाहिँ चूडामणि पदक दिने चाहिँ गरेका थिए उनले। सर्वप्रथम पेसागत हगितको संरक्षण गर्ने राजा को हुन्? जयस्थिति मल्ल। सर्वप्रथम पेसागत हगितको संरक्षण गर्ने राजा जयस्थिति मल्ल हुन्।
त्यस्तै देवपतन स्थित जयबागेश्वरीको मन्दिर चाहिँ कसले बनाएका हुन् त? जयस्थिति मल्लले। देवपतन स्थित जयबागेश्वरीको मन्दिर पनि जयस्थिति मल्लले बनाएका हुन् भने कुन राजाको पालादेखि नेपालका राजाहरू बुढा नीलकण्ठको पूजा र दर्शन गर्ने परम्पराको अन्त्य भयो? प्रताप मल्ल। प्रताप मल्ललाई चाहिँ बुढा नीलकण्ठले चाहिँ श्राप दिएपछि प्रताप मल्लको पालाभन्दा पछि जे जति राजाहरू भए उनीहरू चाहिँ बुढा नीलकण्ठको पूजा अथवा दर्शन गर्नको लागि चाहिँ जाँदैनन्। मल्लकालका अभागी राजा भनेर कुन राजालाई चिनिन्छ त? जयप्रकाश मल्ल। कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्ललाई मल्लकालका चाहिँ अभागी राजाको रूपमा चाहिँ चिनिन्छ। त्यस्तै प्रताप मल्लले कालभैरवको मूर्ति कहाँबाट ल्याएर चाहिँ हनुमान ढोकामा राख्न लगाएका थिए त? नागार्जुनबाट ल्याएर राख्न लगाएका थिए। र नेपालमा राजर्षि हुने पहिलो व्यक्ति को हुन्? सिद्धिनरसिंह मल्ल। सिद्धिनरसिंह मल्ल नेपालमा राजर्षि हुने पहिलो व्यक्ति हुन्। त्यस्तै गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा चाहिँ को हुन् त? सिद्धिनरसिंह मल्ल। पाटनका राजा सिद्धिनरसिंह मल्ल चाहिँ गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चाहिँ चिसो ढुङ्गामा बसेर तपस्या गर्ने गर्थे, जसलाई चाहिँ चन्द्रायण व्रत पनि भनिन्छ अथवा चन्द्रायण व्रत गर्ने राजा चाहिँ को थिए त? सिद्धिनरसिंह। जनताको राय बिना कुनै पनि काम नगर्ने मल्ल राजा चाहिँ को हुन् त? रणजित मल्ल। रणजित मल्ल जनताको राय बिना कुनै पनि काम नगर्ने राजाका रूपमा चिनिन्छन्। त्यस्तै भक्तपुरमा बिस्केट जात्राको सुरुवात चाहिँ कसले गरेका हुन् त? जगज्योति मल्ल। जगज्योति मल्लले भक्तपुरमा बिस्केट जात्राको सुरुवात गरेका हुन्। त्यस्तै राजघरानाको दाह संस्कारको बेला बजाइने बाजालाई चाहिँ के भनिन्छ त? दीपक राग। दीपक राग बजाउने चाहिँ चलन चाहिँ कसले चलाएका हुन् त? फेरि जयस्थिति मल्लले चलाएका हुन् र राजघरानाको दाह संस्कारको बेलामा चाहिँ दीपक राग बजाइन्थ्यो। चार जात 36 वर्णको सामाजिक व्यवस्था कायम गर्ने राजा चाहिँ को हुन् त? जयस्थिति मल्ल। जयस्थिति मल्लले 4 वर्ण 36 जातको सामाजिक व्यवस्था कायम गरेका थिए। यसरी चाहिँ उनले चाहिँ जातहरूलाई विभिन्न जात जातिहरूमा चाहिँ वर्गीकरण गरेका थिए। त्यतिखेरको अवस्थामा चाहिँ कुन जातिले अथवा कसले के काम गर्ने भन्ने कुरामा चाहिँ अन्यल थियो। त्यसकारण चाहिँ उनले चाहिँ विभिन्न जात जातिहरूमा वर्गीकरण गरेर विभिन्न कामहरू चाहिँ जाति अनुसार चाहिँ छुट्टा छुट्टै कामहरू सुम्पेका थिए। त्यतिखेरको अवस्थामा त्यसलाई चाहिँ वैज्ञानिक मानिएको थियो एकदमै, होइन? कसले के काम गर्ने भन्ने अन्यलका बिचमा चाहिँ वर्गीकरण गरिदिँदाखेरि सबैको चाहिँ वर्गीकरण हुँदाखेरि आफ्नो काम गर्न थाले। त्यतिखेरको चाहिँ आर्थिक अवस्था पनि बलियो भयो, राम्रो भयो। तर अहिले चाहिँ जात जाति विभिन्न जात जातिहरूले गर्दाखेरि चाहिँ तल्लो जात माथिल्लो जात यी जात जातिहरूले चाहिँ अहिले अलिकति तपाईँको चाहिँ प्रब्लम भइरहेछ। त्यस्तै कान्तिपुरको नामाकरण चाहिँ कसको पालामा भएको हो त? लक्ष्मी नरसिंह मल्लको पालामा भएको थियो। लक्ष्मी नरसिंह मल्ल चाहिँ को हुन् त? प्रताप मल्लका पिता हुन्। प्रताप मल्लले चाहिँ लक्ष्मी नरसिंह मल्ललाई कैद गरेर चाहिँ आफू राजा भएका थिए। त्यसकारण चाहिँ आफ्ना पितालाई कैद गरेर आफू राजा हुने राजा चाहिँ को हुन् त? प्रताप मल्ल। बालाजुको 22 धारामध्ये 21वटा धाराहरू निर्माण गर्ने मल्ल राजा को हुन् त? जयप्रकाश मल्ल। बालाजुको 22वटा धारा छन्, 22मा चाहिँ 21वटा निर्माण जयप्रकाश मल्लले गरेका थिए। र त्यहाँनिर एउटा जिके पनि हुन्छ छ, अर्को एउटा रणबहादुर शाहसँग सम्बन्धित। बालाजुका 22 धाराको निर्माण चाहिँ कसले गरेका हुन् भनेर सोधिन्छ। बालाजुको 22 धाराको निर्माण चाहिँ रणबहादुर शाहले गरेका हुन्। तर रणबहादुर शाहले चाहिँ 22औँ धारा मात्रै गरेका हुन्, बाँकी 21 धारा चाहिँ कसले गरेका थिए त? जयप्रकाश मल्लले गरेका थिए। नचुकिनु होला यसमा पनि। त्यस्तै जितामित्र मल्ल चाहिँ कहाँका राजा थिए त? भातगाउँ। भातगाउँ भनेको अहिलेको चाहिँ भक्तपुर हो, त्यतिखेर भातगाउँ भनिन्थ्यो। जितामित्र मल्ल चाहिँ भातगाउँका राजा थिए। त्यस्तै कुन राजालाई बुढा नीलकण्ठले श्राप दिएपछि राजपरिवारका सदस्यहरूले बुढा नीलकण्ठको दर्शन गर्न छोडेका हुन् त? प्रताप मल्ल। यो अघि नै भनिसकेँ कि बुढा नीलकण्ठले चाहिँ प्रताप मल्ललाई चाहिँ श्राप दिएपछि राजपरिवारका सदस्यहरूले चाहिँ त्यसपछि बुढा नीलकण्ठको चाहिँ दर्शन गर्न छोडेका हुन्। सामाजिक पुनर्गठन गरी जातीय आधारमा समाजको व्यवस्था गर्ने राजा को हुन् त? जयस्थिति मल्ल। जयस्थिति मल्लले चाहिँ विभिन्न जात जातिहरूको वर्गीकरण गरेका थिए। त्यस्तै प्रजा मर्दा छाक छोड्ने राजा चाहिँ को हुन् त? महेन्द्र मल्ल। प्रजा मर्दाखेरि पनि छाक छोड्ने राजा महेन्द्र मल्ल हुन्। त्यस्तै आफ्नो नामको अगाडि सुमति लेख्ने राजा जितामित्र मल्ल। भातगाउँका राजा यानि कि भक्तपुरका राजा जितामित्र मल्ल अन्तिम राजा पनि हुन्। भक्तपुरका अन्तिम राजा जितामित्र मल्ल आफ्नो नामको अगाडि सुमति लेख्ने गर्दथे। त्यस्तै नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन् त? यक्षे मल्ल। यक्षे मल्ल नेपाल मण्डलेश्वर भनेर कसलाई चिनिन्छ त? यक्षे मल्ललाई। जातीय पेसा र पहिचानको व्यवस्था कुन राजाको पालामा भएको? जयस्थिति मल्लको पालामा जातीय पेसा र पहिचान चाहिँ त्यतिखेर उनले वर्गीकरण गरेपछि भएको। बौला राजा भन्नाले कुन राजालाई चिनिन्छ? लक्ष्मी नरसिंह मल्ल। प्रताप मल्लका बाबु लक्ष्मी नरसिंह मल्ललाई चाहिँ बौला राजा भनेर चिनिन्छ। भक्तपुरको 99 चोक र सुनको ढोका भएको 55 झ्याले दरबार चाहिँ कसले बनाएका हुन् त? भूपतिन्द्र मल्लले। भक्तपुरको 99 चोक र सुनको ढोका भएको 55 झ्याले दरबारको निर्माण भूपतिन्द्र मल्लले गरेका हुन्।
त्यस्तै कान्तिपुरको हार पश्चात जयप्रकाश मल्लले चाहिँ कहाँ शरण लिएका थिए त? ललितपुरमा। कान्तिपुरको हार पश्चात जयप्रकाश मल्लले ललितपुरमा चाहिँ शरण लिएका थिए। उषाहरण र जैमिनी भारत नामक नाटकका रचयिता चाहिँ को हुन् त? भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्लले उषाहरण र जैमिनी भारत नामक नाटकको रचना गरेका थिए। त्यस्तै जमिन बेचबिखन गर्न र बन्धक राख्न पाइने व्यवस्था चाहिँ कसले गरेका थिए त? जयस्थिति मल्लले गरेका थिए। आफ्नो जमिन बेचबिखन गर्न पाइने र बन्धक गर्न पाइने व्यवस्था चाहिँ कुन राजाले गरेका थिए त? जयस्थिति मल्लले गरेका थिए। त्यस्तै भक्तपुरको 55 झ्याले दरबार चाहिँ कसले बनाएका हुन् त? भूपतिन्द्र मल्लले। त्यस्तै जयस्थिति मल्लको विवाह चाहिँ कोसँग भएको थियो त? राजल्ला देवीसँग भएको थियो। जयस्थिति मल्लको विवाह राजल्ला देवीसँग भएको थियो भने रानी पोखरीको निर्माण पनि कसले गरेका हुन्? प्रताप मल्लले गरेका हुन्। रानी पोखरीको निर्माण चाहिँ कहिले भएको थियो त? विक्रम सम्वत 1727मा भएको थियो। योग नरेन्द्र मल्ल चाहिँ कहाँका राजा थिए त? पाटनका राजा। तमाखुमा विष मिलाएर मारिएका राजा चाहिँ यिनी नै हुन्, पाटनका राजा थिए यिनी। जगज्योति मल्ल चाहिँ कहाँका राजा हुन् त? भातगाउँ यानि कि भक्तपुरका राजा हुन्। र नेपाल उपत्यकालाई कान्तिपुर, पाटन र भातगाउँका रूपमा चाहिँ विभाजित गरेर चाहिँ आफ्ना छोराहरूलाई बाँड्ने राजा चाहिँ को हुन् त? यक्षे मल्ल। यक्षे मल्लले काठमाडौँ उपत्यकालाई कान्तिपुर, पाटन र भातगाउँको रूपमा चाहिँ विभाजन गरेर चाहिँ आफ्ना छोराहरूलाई राज्य गर्नको लागि बाँडेका थिए। शरणको मरण गर्नु हुँदैन भन्ने व्यक्ति को हुन्? रणजित मल्ल। शरणको मरण गर्नु हुँदैन भन्ने व्यक्ति रणजित मल्ल अथवा राजाको हुन् त रणजित मल्ल हुन्। प्रताप मल्लका बाबु चाहिँ को थिए त? लक्ष्मी नरसिंह मल्ल। त्यस्तै यो पशुपतिको मन्दिरमा छेउमा रहेको लवकुशको मन्दिर यो अघि नै भइसकेको छ, जयस्थिति मल्लले बनाएका हुन्। जयस्थिति मल्लले लवकुशको मन्दिरको निर्माण गरे। र सेतो मच्छिन्द्रनाथको रथयात्राको प्रारम्भ चाहिँ अथवा परम्परा चाहिँ कसले गरेका हुन् त? प्रताप मल्लले। फेरि यहाँनिर अर्को नचुकिनु होला, सेतो मच्छिन्द्रनाथ र रातो मच्छिन्द्रनाथ यो दुईटा फरक फरक कुरा हुन्। सेतो मच्छिन्द्रनाथको रथयात्रा र रातो मच्छिन्द्रनाथको रथयात्रा। सेतो मच्छिन्द्रनाथको चाहिँ चलन कसले चलाए? प्रताप मल्लले भने रातो मच्छिन्द्रनाथको चाहिँ नरेन्द्र देवले चलाएका हुन्। त्यस्तै इन्द्र जात्रामा कुमारीको रथ तान्ने चलन चाहिँ कसले चलाएका हुन् त? जयप्रकाश मल्लले। इन्द्र जात्राको चलन चाहिँ फेरि गुणकामदेवले चलाएका हुन् भने इन्द्र जात्रामा कुमारीको रथ तान्ने चलन चाहिँ कसले चलाएका हुन्? जयप्रकाश मल्लले। हैन, इन्द्र जात्रा भन्ने बित्तिकै गुणकामदेवतिर नजानुहोला। इन्द्र जात्राको चलन अथवा इन्द्र जात्रा चलाए चाहिँ कसले त भन्दाखेरि गुणकामदेवले, तर इन्द्र जात्रामा कुमारीको रथ तान्ने अथवा घुमाउने चलन चाहिँ कसले चलाए त? जयप्रकाश मल्लले। जबसम्म मेरो शालिगमाथि रहेको चडा उडेर जान्न तबसम्म मलाई जीवितै सम्झनु भन्ने राजा चाहिँ को हुन् त? योग नरेन्द्र मल्ल। त्यस्तै पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको मन्दिर हो? शिखर शैली। शिखर शैलीमा मन्दिर निर्माण गरिएको मन्दिर हो। कुनै पनि मन्दिरहरूको यससँग रिलेटेड जस्तै चाङ्गुनारायण मन्दिर कुन शैलीमा निर्माण गरिएको हो, पशुपतिको मन्दिर कुन शैलीमा निर्माण गरिएको हो भन्ने कुरा पनि सोध्न सक्छ। त्यस्तै पाटनको कृष्ण मन्दिर शिखर शैलीमा, जुन चाङ्गुनारायणको मन्दिर प्यागोडा शैलीमा चाहिँ निर्माण गरिएको छ। पशुपतिनाथको मन्दिर पनि प्यागोडा शैलीको हो। त्यस्तै तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने मल्ल राजाको हुन् त योग नरेन्द्र मल्ल। भक्तपुरमा आदि भैरवको रथयात्रा निकाल्ने चलन चाहिँ जगज्योति मल्लले चलाएका हुन्। भक्तपुरमा आदि भैरवको रथयात्रा निकाल्ने चलन कसले चलाएका हुन् त? जगज्योति मल्लले। त्यस्तै प्रताप मल्ललाई दूरबीन उपहार दिने व्यक्ति को हुन् त? ग्रोभर नाम गरेका एकजना पादरी। नेपालको पहिलो दूरबीन चलाउने व्यक्ति चाहिँ को हुन् त? प्रताप मल्ल हुन्। र उनलाई चाहिँ ग्रोभर नाम गरेका एकजना पादरीले चाहिँ प्रताप मल्ललाई चाहिँ के दिएका थिए त? दूरबीन उपहार दिएका थिए। त्यस्तै अरिदेव मल्लका छोरा को हुन्? अभय मल्ल। अरिदेव मल्लका छोरा अभय मल्ल। अभय मल्ल चाहिँ को हुन् त? भूकम्पमा परी निधन हुने राजा अभय मल्ल हुन्। धन्यवाद साथीहरू, तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनु होला। त्यस्तै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनु होला। त्यस्तै हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि हामीलाई लाइक र फलो गर्न सक्नुहुनेछ भने हाम्रो लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। त्यस्तै हामी www.loksewagyan.com पनि चाँडै आउँदैछौँ र त्यहाँ गएर पनि तपाईँहरूले पढ्न सक्नुहुनेछ। धन्यवाद।